त्यो घर अब अहिले पठाउँछु भन्नुभएको, हजुरले मान्नु भएन। अब घर बनाएपछि त्यही स्कुटर किन्नको लागि अब अलिअलि पठाइदिउँला। अनि त्यही थापथुप गरेर
बनाउँदै लगाइदिन्छु, भिडियोमा हेर्नुहोस्। अब तपाईँको अङ्कलको छोरीहरू होइन र?
मैले त्यो फ्रेन्ड रिक्वेस्ट नि पठाएको छु त्यो उयसमा।
मैले ऊ गरिसकेको छु त नि।
होइन, बहिनीको पनि अस्ति नै पठाएको छु कि त्यो।
लासो फ्याफुल्ला।
फ्याफुल्ला।
Itu भाषा।
फुला नाना।
कति छिटो टिप्छ कि यसले, हेर्नु न। नमस्ते गाइस सबैजनालाई। आज हामी सबैजना खुसी छौँ, होइन दाइ?
एकदम।
एकदम खुसी छौँ। किन खुसी हो थाहा छ? अब घर बनाएर त भ्याएको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, घर बनाएर भ्याएको छैन, तर हामी आज एकदम खुसी छौँ क्या सबै, होइन? भाउजूहरू पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ। किन खुसी छौँ दाइ भन्नु त?
किनकि
बहिनीको जुन हाम्रो नानीको परिवार कन्ट्याक्टमा आइदिनु भएको थियो।
बाउको
अस्ति मैले भनेको थिएँ कन्ट्याक्टमा आउनु भएन भनेर, कन्ट्याक्टमा आइदिनु भयो, भाउसँग कुरा गर्नुभयो। किन भन्दा हाम्रो पनि थोरै के भन्छ त्यसलाई, मिसअन्डरस्ट्यान्ड भएको रहेछ क्या। म इङ्ग्लिस बोल्न आउँदैन थोरै। कस्तो भन्दा उहाँहरूले कल गर्नुभएको रहेछ, मेसेज गर्नुभएको रहेछ, हामीलाई थाहा भएन। हाम्रो पहिला सुरु बोल्दाखेरि हामी जुन त्यो जुस बेच्ने दाइसँग बोलेका थियौँ उहाँको मोबाइलमा, अनि दाइले पनि उता बिजी भएको कारणले गर्दा खबर गर्न भ्याउनु भएन हामीलाई। र हामीले पनि कन्ट्याक्टमै नआइदिने, कन्ट्याक्टमै नआइदिने भन्न थालियो। तर हिजो कन्ट्याक्टमा आउनुभयो, हामीसँग कुरा गर्नुभयो, दाइको नम्बर राख्नुभयो र अहिले तपाईँहरूले हामी उहाँहरूसँग कुरा पनि गर्दैछौँ फोनमा, होइन? र एकदम खुसी लाग्यो। र हिजो फोन गरेर भन्नुभएको थियो, हामी पनि यहाँ पैसा जोडेका छौँ, हामी परिवार सबैजनाले घर निर्माणको लागि पैसा पठाइदिन्छौँ भन्नुभएको थियो। हाम्रो बसन्त दाइले भन्नुभयो, घर अब हाम्रो जिम्मा हो, हामीले पुरा गर्छौँ, होइन दाइ? घरको जिम्मा हामी पुरा गर्छौँ, तर नानीको लागि स्कुल जानको लागि स्कुटी जुन बाइक हो त्यो चाहिँ तपाईँहरूले गरिदिनु पऱ्यो भन्दाखेरि उहाँहरूले वचन दिनुभएको छ। उहाँहरूले पठाउनु भनेको पैसाहरू यो घर बनाइसकेपछि भिडियोमा नि बनाउनु पर्छ, होइन दाइ? स्कुटी सिस्कुटी नयाँ किनेको या सेकेन्ड ह्यान्ड जसरी पनि हामी एउटा
जति पैसा हुन्छ अब त्यतिको किन्ने नि।
किन्छौँ हामीले। र धेरै खुसी लागेको छ, मलाई पनि धेरै खुसी लागेको छ। उहाँहरू कल गरिदिनु भयो, उहाँहरूले गरिरहनु भयो हुँदो रहेछ मेसेज, हामीलाई थाहा भएन।
थाहा भएन।
होइन? अनि तपाईँहरू परिवार पनि नरिसाइदिनुहोस्, होइन? र नरिसाइदिनुहोस्, अब हामीबाट गल्ती भए पनि हामीलाई माफ दिनु होला। र
यस्तो छ क्या, मान्छेमा गल्ती हुन्छ, मान्छेमा गल्ती हुन्छ, तर झट्टै रिसाइहाल्नुहुन्न क्या। गल्ती किन भन्दाखेरि उहाँहरू त कन्ट्याक्टमा रहेछ, तर हामीहरूसँग थिएन।
थाहा के।
हामीहरूलाई थाहा भएन त अब के गर्ने त, हो कि होइन भन्नु?
पहिलो दिन एकछिन है दाइ, पहिलो दिन मैले भिडियो बनाएको थिएँ नि, घर परिवार कन्ट्याक्टमा आउनुभयो भनेर, उहाँ चाहिँ हाम्रो जुस बेच्ने दाइको मोबाइलबाट कन्ट्याक्टमा आउनुभएको थियो कि।
हामीहरू छौँ यहाँनिर।
किन भन्दा त्यति बेला दाइको मोबाइलमा पनि डाटा नै सकिएको, मेरो झन् वाइफाईबाट मात्रै चल्छ, मेरो यहाँको नम्बरै चल्दैन मोबाइलमा, मलेसियाको मोबाइल छ।
डाटा थिएन।
त्यही कारणले गर्दाखेरि जुस बेच्ने दाइसँग कुरा भयो, उहाँको मोबाइलको नम्बर दिएर हामी भिडियो कलमा बोल्यौँ, नम्बर त्यही थियो। र उहाँहरूले, मैले त सोचेँ दाइको मोबाइलमा होला त्यति बेलाको, होइन, बिर्सियो नि त। त्यही भएर हामीले पनि मिसअन्डरस्ट्यान्ड थोरै केही भएको हो। त्यही भएर हामीले त्यसमा नराम्रो त भनेका छैनौँ, तपाईँले यो घर बनाएपछि मात्रै कलमा आउनुहोस् भनेका थियौँ। अहिले खुसी छौँ र घर आज पनि काम रोकिया छ।
त्यो घर बनाइसकेर मात्रै कन्ट्याक्टमा आउनुहोस् भनेको पनि कारण छ। किन भन्दाखेरि यो घर त अब बनिसक्यो। घर बनाइसकेर मात्रै कन्ट्याक्टमा आउनुहोस् भनेको त यिनीहरूको लागि केही सहयोग गर्नुहुन्छ भने गर्नुहोस् न, महिनै पछि त अब यिनीहरूको त समस्या छ नि त, त्यही मात्रै हो क्या, अरू त छैन।
Adik, mau के भन्ने, mau call sama saudara त mau। हामी अब कल गर्दैछौँ अहिले एकछिनपछि। पहिला यहाँ थोरै भिडियो गरौँ, कुराकानी गरौँ भनेर। त्यही त नि, भाउजूहरू पनि खुसी छन्, नानी खुसी छ। र अब ठुलो नानी चाहिँ आज छुट्यो यहाँ, ठुलो नानी साथीको घरतिर गएछ के।
म तामाङको छोरी हो।
म तामाङको छोरी हो।
छोरी हो।
म फोन गर्न चाहन्छु।
म फोन गर्न चाहन्छु।
Itu saudara tadi kan telepon.
अब घरहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ, घरहरू काम बाँकी नै छ। 4 दिन भइसक्यो, यतापट्टि फर्काउँदा त कति कालो देखिएको हो म त, हेर्नु त।
ओहो, यो फुल रातो, दाँत सेतो, अनुहार निधार टलक्क टल्केको है। यो घर होइन, आज म खुसी छु कि किन भन्दा परिवार कन्ट्याक्टमा आइदिनु भयो, त्यसैले पनि रमाइलो कुराहरू पनि हुन्छ। अब हिजोदेखि कन्ट्याक्टमा आउनुभयो। यो घर अब चाँडै सकेर घर जाने भनेको के म त यहाँ हैरानै भइसकेँ क्या, हैरानै भइसकेँ। कामदारहरू छुट्टी गरे आज गर्छन् भनेको आज गरे भए यो ढोका माथिसम्म गाह्रो जान्थ्यो।
Karena kami cari-cari tadi malam telepon, dia marah-marah. Ya aku bilang lah, selama ini kalian ke mana? Sudah tahu meninggal si Median ini, baru pula kalian itu baru sekarang telepon.
एक राउन्ड घरको फेरो देखाउँछु, जहिले पनि त्यही भिडियो मात्रै देखाउँछस् भन्ने कुरा नि हुन्छ। अनि त्यहाँबाट आएर हामी कन्ट्याक्ट गर्नेछौँ है घर परिवारसँग। ल यस्तै छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। भिडियो हेर्दाखेरि पुरा हेर्नुहोस्, नानीहरूकै लागि भिडियो बनाउने हो मैले है। यो एउटा ढोका बन्दैछ यहाँ। यता फेरि घरहरू सबै काठकै हुन्छ, यो घर पल्लो पनि काठकै छ क्या, काठकै घरहरू हुन्छ यता फेरि जहिले पनि, के अरे जता पनि है।
Nah, udah dijual lah, dia habis lah punya dia.
ल अब चाहिँ हामी चाहिँ कन्ट्याक्ट गरौँ है।
ल हेर्नुहोस्।
हजुर।
त्यहाँ अहिले
ल सुनि भन्ने।
त्यहाँ अहिले फोटो खिचेर पनि लगाइदिन्छु नि मैले।
हस् दाइ, हस्। यहाँ म नि बाहिर गएर आएको, यहाँ छोरी रोएर अब यसलाई दुध खुवाउँछु भनेर।
हजुर हजुर, त्यहाँ अहिले म फोटो खिचेर लगाइदिन्छु। अहिले ठुली चाहिँ घुम्नु गएको रहेछ अब साथीहरूसँग। अब 14-15 वर्षको मान्छे, अब साथीहरू होला घुम्नु जाउँ भन्यो होला क्या।
हजुर, हजुर।
घुम्न गएको रहेछ बिचरा, कान्छी मात्रै घरमा रहेछ। अनि हामीहरूले भिडियो बनाउँदै बसेको थियौँ कान्छीसँग जिस्किँदै, अनि त्यो भिडियो बनाउनुको लागि।
हजुर।
काका कहिले आउने दिदी, कहिले यता आउने दिदी, कहिले यता आउने दिदी।
कहिले यता आउने दिदी।
भोलि पर्सि आउने।
नेपाल आउनु मन छैन रे भनेर सोध्नु त दाइ।
नेपाल कहाँ छ र?
Katanya apa mau pergi ke negara Nepal gitu.
छैन नि।
Ada apa? Ingat-ingat aja lah. Kalau ada uang mau nggak jalan-jalan?
इन्डोनेसियामा। मेमेको
Enggak.
Nggak mau.
Mau lah.
के भन्दैछ?
Mau lah bilang, kalau ada duit, kakak kasih duit, aku mau ke negara Nepal, bilang gitu, jalan-jalan. Tapi nanti udah besar lah kan gitu. Iya kan? बिचरा उसलाई के थाहा 10 वर्षकोलाई कता घुम्नु जाने के जाने भन्छ नि, अहिले आउँदिनँ भन्छ, तर हामीहरूले भन्छौँ ठुलो भएपछि।
काटिदिनु न।
किन? उसको जोडाको ऊभन्दा ठुलो छ मेरो यहाँ छोरा। आऊ न छिटो।
ऊ त अहिले 10 वर्षको मात्रै छ।
मेरो यहाँ 12 वर्षको छोरा छ मेरो। खोइ नमस्ते गर। नमस्ते।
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 सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
सन्चै हुनुहुन्छ।
उसले टिपिहाल्छ।
सन्चै हुनुहुन्छ अरे तिमीलाई। सन्चै छु रे मेरो छोराले।
Sehat-sehat. Itu kan apa kabar gitu. Namaste, assalamualaikum, apa kabar gitu. Sehat-sehat.
हिन्दी नि बुझ्दैन होला नि।
अब कहाँ, अब यहाँको भाषा मात्रै बुझ्छ यिनीहरूले, अब अलिअलि सिकाइँदैछ। अब त्यही हो, मेरो पनि छोराछोरीले बुझ्दैन, उसले बरु छिटो, अलिक छिटो छिटो भन्छ, मेरो छोरीहरूले त त्यति छिटो भन्दैन।
उसले त बरु टक टक भन्दो रहेछ एकचोटि सिकाएपछि।
एकचोटि सिकाएपछि फ्याट फ्याटी भनिहाल्छ यसले। अलिक दिदी चाहिँ अलिक लाटी लाटी छ, यता तपाईँको आन्टी फेरि यता छ। तपाईँको लाटी आन्टी।
देखिरहेको थिएँ अघि फोटोमा मैले।
बिचरा अब के, केही नपढेको मान्छे।
जेठाजुको छोरीले भनिदिनु न।
कस्तो जेठाजुको? होइन कि?
के भन्छ जेठाजुलाई यहाँ?
आन्टी त पर्यो त, आन्टीको जेठाजुको छोरी।
के भन्छ अरे दाइ?
जेठाजुको छोरी भनिदिनु न भन्दै हुनुहुन्छ। को हो कोनि थाहा छैन।
ए, यता साथी हो, जेठाजु भनेको उसको अहिले आन्टीको जेठाजुको छोरी भयो नि त, बुढाको दाइ भएपछि जेठाजु।
हजुर हजुर। अब बिचरा के गर्ने, अब त्यस्तै छ नि, हेर्नु न। अब खेलिरहन्छ, अब उसलाई अब त्यहाँ हामीहरू गएको भिडियोहरू हेर्नुहोस् त। अनि अब के भन्ने, टाढो भन्दा पनि टाढो हामीहरूको उहाँ नेपाल जस्तो होइन, यहाँ नजिक भन्दा नजिक पनि होइन।
हजुर। हजुर हजुर। ए, त्यही 10, 15, 20 मिनट होला, 20-25 मिनट।
त्यो मोटर बाइकमा जाँदाखेरि त्यति जति नै लाग्छ, यिनीहरू बिस्तारै जान्छ। यहाँ फेरि अब मोटर बाइक कि साइकल, साइकलको चलनै छैन। यो बच्चा बिचरा बच्चा मात्रै जान्छ नि साइकलमा त होला यो, अरू ठुली त कहाँ साइकलमा जान्छ र, मोटर बाइकमै हो नि।
ए।
त्यही भएर त बिचरालाई यहाँनिर अब त्यो चलन छ, त्यही भएर त मैले तपाईँलाई हिजो बेलुका भनेको बरु पैसाहरू त्यो
अब पैसा त्यो घर अब अहिले पठाउँछु भन्नुभएको, हजुरले मान्नु भएन। अब घर बनाएपछि त्यही स्कुटर किन्नको लागि अब अलिअलि पठाइदिउँला, अनि त्यही थापथुप गरेर किन्नुहोस् न।
भन्ने विचार गरेको बिचरा। अब किनभनेदेखि घर बनिन्छ, घर बनिएपछि अब उसको स्कुल जानुको लागि पनि सुविधा होस् भनेर नि। नभए त अब हामीहरूले घर बनाउनको लागि यता ले पैसाले यसो गर भनेर हामी भन्दैनौँ, किनभने घर बनिन्छ, घर नबनिए पनि हामीहरूको जिम्मामा छ यो घर।
हजुर।
सुमन भाइ पनि यहीँ छ। त्यही भएको कारणले गर्दाखेरि बरु घर बनाउनुको लागि हामीहरू छौँ, तपाईँहरूले एउटा त्यो गरिदिनु पर्यो क्या, यो सेकेन्ड ह्यान्ड भए पनि तपाईँहरूले जति जति।
हजुर। हस् दाइ, हस्, हुन्छ नि, हामी गरिदिन्छौँ त्यति त।
अनि अब कहिलेकाहीँ कहिलेकाहीँ भिडियो बनाउँदै लगाइदिन्छु, भिडियोमै हेर्नुहोस् अब तपाईँको अङ्कलको छोरीहरू होइन र।
मैले त्यो फ्रेन्ड रिक्वेस्ट नै पठाएको छु त्यो उयसमा, फेसबुकमा त्यो ईशा।
मैले ऊ गरिसकेको छु त नि।
होइन, बहिनीको पनि अस्ति नै पठाएको छु कि त्यो प्रोफाइल त्यो उयसमा बहिनीको।
तपाईँको अहिले त्यहाँनिर बन्द गरिदिएको छ, किनभने सबैले त्यो नामको खोलेर
ए।
उसको एक दिन
फ्याक आइडी बनाइदिएछ कि उसको बिचरा। मैले उसलाई सामाजिक सञ्जालमा रह्यो भने यताउति पैसा कमायो भने त राम्रो हुन्थ्यो नि भनेर फेसबुक एकाउन्ट खोलिदिएको, सबैजनाले फ्याक आइडी बनाइदिएछ कति धेरैजनाले। त्यही भएर अलि दिन नहाल भिडियो नानी भनेर लगाइदिएको मैले।
ए।
तर तपाईँले कुनमा गर्नुभयो? उसको एउटा भिडियो मात्रै छ, 17,000 भन्दा माथि फलोवर छ।
मैले खोइ कुनमा गरेँ, एक्सेप्ट गरेको थिएँ कि मैले देखेको पनि गरेँ, ईशा तामाङ भन्नेमा।
इक्सा तामाङ भनेर लेखेको छ, उसको 17,000 भन्दा माथि छ फलोवर चाहिँ एकै रातमा।
एकै रातमा हो त्यो।
एकै रातमा त्यस्तो भएको थियो। तर अब के गर्ने नेपालीको अब।
2.9K followers भएको होइन?
होइन, त्यो होइन, 17,000 18,000 फलो छ उसको नानीको त।
त्यो होइन, त्यो अर्कैको हो त्यो।
18K followers भन्ने चाहिँ हो।
हो त हो त आइडी हो।
त्यो चाहिँ हो, त्यो आइडी हो।
एउटा मात्रै भिडियो छ मसँग बनाएको।
ए, नयाँ फेसबुक भनेर हाल्नुभएको।
उसको इक्सा तामाङ भनेर 17-18 हजार भन्दा माथि रहेछ भने फलो गर्नुहोस्, नभए नगर्नुहोस्।
अनि त्यो 2.9K भन्ने चाहिँ 17 भन्दा नि कम हो झन्।
अनि त
2.9 भनेको 2000 पोइन्ट यति हो नि त, 2900 मात्रै हो नि त।
2900 हो नि त, 2900।
मलाई त यस्तो, म त्यस्तो युज धेरै चलाउन थाहा छैन कि यो कति भनेको के हो भनेर। 2.9K followers, 0 following, 5 post भनेर हालेर रहेछ यहाँ चाहिँ फेरि।
हजुर, त्यो अरू के हो, त्यो फ्याक बनाएको रहेछ।
त्यो होइन, त्यो सबै फ्याक बनाएर हालेको
कि saudari aku seorang ibu भनेर नि हालेको छ त। यो त्यो भनेपछि यो त उतैको मान्छेले बनाएर चाहिँ फेक आइडी बनाएको।
होइन त, मलेसियामा बस्ने नेपालीहरूले नै हो त खोलेको।
होइन, अरू मलेसियातिर बस्ने त्यो नेपालीहरूले हो के।
ए।
भाषा बुझ्ने नेपालीहरूले नै हो खोलेको।
ए।
अब त्यस्तो त्यस्तो हो न, त्यो मात्रै हो, अरू होइन।
मैले भर्खरै मेसेज गरेको छु हेलो भनेर। त्यसमा चाहिँ म त्यो दुइटैमा फ्रेन्ड भइरहेको रहेछु। यसमा चाहिँ मैले फलोइङ गरेर रहेछ।
अब कान्छी बहिनी देखिहाल्नुभयो, आन्टी देखिहाल्नुभयो, घर देखिहाल्नुभयो।
घर बन्दैछ। अब कामदारले काम गरिदिएको छैन नि, काम गर्यो भने त 10-15 दिन, 10-15 दिनमा त सब भइहाल्छ।
अब बर्खाको सिजन पनि छ नि त, पानी पर्ने त्यस्तो भएपछि चाहिँ रोकिन्छ नि त।
यहाँ त बर्खा हो कि हिउँदो हो कि थाहा हुँदैन नि बहिनी।
बर्खाको कुरा
यहाँ त जति बेला पनि पानी परिराखेको हुन्छ दिनमा एकचोटि। अघि नै बिचबिच पानी पर्दै थियो, होइन?
ए, पानी परे नि काम गर्ने?
काम गर्ने हो के अरे, यिनीहरू अब आफ्नो कामको लागि काम बन्द गरे। यिनीहरू त्यही तेलको व्यवसाय गर्छन् के अरे, तेल खेती। अब उनीहरूले त झर्नाको लागि बन्द गरे होला नि।
ए।
Ada ayam, banyak ayam enggak?
छोरा मान्छे जस्तो छ, उसलाई कपडाहरू ड्रेसहरू पनि छोरा मान्छेको, पुरै उसको एटिट्युड पनि सबै छोरा मान्छेको छ। उसको खाइ, बोलाइ, हिँडाइ।
अनि माछा माराइ, छोरी मान्छेले गर्दैन यहाँनिर, छोरा, उसले त छोरा
माछा मार्न जाने। माछा मार्न जान्छ।
ए, माछा मार्न नि जाने?
जान्छ, यता खोला हुन्छ नजिकै नजिकै।
घर अगाडिको त्यो सानो सानो खोलातिरै छ।
ए।
कन्ट्याक्टमा आइदिनु भयो, राम्रो भयो। तपाईँले देखिहाल्नु भयो, अघि ग्रुपमा पनि गरेको
हामी पनि एकदम खुसी भयौँ कि अब हामीले भएन भने अब पछि पछि पनि यिनीहरूलाई, सुन्नु न, सुन्नु न, पछि पछि के यिनीहरूलाई अब तपाईँहरू आफै डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्। म यहाँ नभए पनि हाम्रो बसन्त दाई हुनुहुन्छ र पछि पछि मैले भन्छु यिनीहरूलाई, केही समस्या भए पनि अङ्कल यहाँ बाउलाई, बडा बाउलाई भन है भनेर छोडिदिन्छु। र अनि कहिले कहिले महिना तपाईँहरूले गर्ने, कहिले महिना हामीले गर्ने गरेर यिनीहरूलाई त अब दुःख त नकटाउने के है।
हजुर, हजुर, हजुर।
दुःख हुनु नदिने भन्ने विचार त्यो हो।
भइहाल्छ नि त्यो त।
अब
यिनीहरूको अब भाउजू पनि अब त्यस्तो लप्पन सप्पन नराम्रो काम गर्ने खालै छैन, सोझी छ। अब उसले भन्छ म अर्को बिहा पनि गर्दिनँ, अब हेर्दै जाऊँ पछि कस्तो हुने हो, नानीहरू सानो सानै छन् बिचरा। अनि अब भाउजूले नै राम्रैसँग यहीँ बस्ने क्यार्ने गर्यो भने त ठिकै हो। पछि पनि अब हुन त उसको पनि त पुरा जिन्दगी बाँकी नै छ, हो कि होइन?
अब बिहा नगर्ने भनेर त हुँदै हुँदैन नि।
त्यही त नि, उसले त भन्छ बिहा गर्दिनँ म त, मलाई पहिलाको बुढाले त मलाई डर लाउँछ, कुट्थ्यो भन्छ। अस्ति मैले भिडियोमा सोधेको त्यसो भन्थ्यो। अब दाइ कडा खाले हुनुहुन्थ्यो अरे के अरे, यसो चर्को आवाज गऱ्यो भने त दाइले त सातै खानुहुन्थ्यो भन्थ्यो। त्यही भएर म त बिहे गर्दिनँ भन्छ भाउजूले।
भयो, 40 दिने काम पनि भइसक्यो यिनीहरूको। हाम्रो नेपालमा 49 भन्छ, यहाँ 40 दिने हो। गर्ने तरिका मात्रै फाल्टो छ, तर त्यो सोचाइ गरिदिएको एकै खाले।
हजुर, हजुर।
बिचरा।
Lasso फ्याफुल्ला bilang. Bilang. Pande, lasso.
Lasso.
Tengok HP dulu. Lasso.
Lasso.
फ्याफुल्ला।
फ्याफुल्ला।
Itu bahasa Aya.
दिदीलाई के भन्छ हाम्रो तामाङ भाषामा? आस्याङ आनी, ज्योज्यो। ओ नाना, मैले बिर्सेँ।
लासो, लासो फ्याफुल्ला नाना bilang.
Lasso, lasso फ्याफुल्ला नाना।
लासो फ्याफुल्ला नाना।
कति छिटो टिप्छ कि यसले, हेर्नु न।
ठ्याक्कै टिप्ने रहेछ।
के गाह्रो हुन्छ नि, कति गाह्रो हुन्छ।
यसले छ्याक्कै भनिहाल्छ क्या। अब उता जापानतिरै लगेर जानुहोस् यसलाई चाहिँ।
राम्ररी पढ्यो भने त 12 पास गरेपछि मिल्छ आउन।
Dengar.
Kalau udah sekolah SMA kelas 2, udah bisa pergi ke Japan.
Nah, cari kerja sana, biar senang.
Sekarang di Jepang.
Tapi mau belajar betul, bagus-bagus belajar. Jangan hari-hari cari ikan-ikan pergi sana. Biarlah हुन्छ। माछा खोज्दै नहिँड, पढाइतिर ध्यान दे भनेको त याला हुने नि, इडोङ नि।
Spiderman.